निर्माण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
आजको दिनमा टान कहाँ छ, समीक्षा कसरी गर्ने,
धन्यवाद। यो टानको एउटा सही भन्नुभयो, एउटा हिस्ट्री छ, एउटा इतिहास छ। आजको दिनमा लगभग हामी भनेर भन्ने गर्छौँ बजारमा 1800 2000 एजेन्सीहरूको चाहिँ एउटा छाता सङ्गठन हो टान। यो अवस्थामा आइपुगेको छ र अहिले हामी यो टानको बिल्डिङको माथिल्लो तलामा बसेर कुरा गर्दै गर्दाखेरि एउटा टानले एउटा गर्व गर्न लायक एउटा आफ्नो स्थान बनाएको चाहिँ पक्कै हो। र यति हुँदै गर्दाखेरि पनि अब यो समग्र व्यवसायको सबै समेटिएर अगाडि बढ्नको लागि चाहिँ अलिकति चुनौतीपूर्ण अवस्था पनि आएको देखिन्छ।
कस्तो चुनौती,
अब यो पर्यटनमा जब यो राष्ट्र सङ्घीयतामा गइसकेपछि यावत चुनौतीहरू हामीमा थपिएका छन्। अब यो जुनसुकै क्षेत्रमा पनि त्यसले असर गरिरहेको खण्डमा यो पर्यटन क्षेत्र पनि अछुतो रहन सकेन। यसमा चाहिँ अब यो विभिन्न प्रोभिजनमा यो जब देश गयो त्यो सङ्घीयतामा कोही कोहीको बुझाइमा कठिनाइ भएको हुनाले केही समस्याहरू हामीले प्राप्त गरेका छौँ र त्यो हाम्रो मेम्बर एजेन्सीहरूबाट पनि त्यो रिपोर्टहरू प्राप्त भइरहेको छ र त्यसलाई चाहिँ कसरी मिलाउने भन्ने बाटोमै टान अगाडि बढिरहेको छ।
समस्या के के हुन्, कस्तो हुन् भन्नुहोस् त। 1 2 3।
अब जस्तै यस्तो अब समस्या भनेको अब जस्तै यो नेपाल राष्ट्र चाहिँ ट्रेकिङको गन्तव्यमा एकदम हाई डिमान्डमा पर्छ। त्यो हुनको लागि चाहिँ अब हामीले पहिला जारी गरेको नेपाल राष्ट्रले जारी गरेको विभिन्न पर्मिटका कुराहरू छन् होइन, विभिन्न इस्युहरू, इन्ट्री फीका कुराहरू छन्। अहिले कस्तो देखिएछ भने पछिल्लो चरणमा ठाउँ ठाउँमा जहाँ बाटो छ त्यहाँ नाका थापेर पैसा असुल्ने टाइपको प्रवृत्ति हाबी भएको हुनाले अब नेपाल चाहिँ महँगो पर्न गएको त्यो अवस्था छ। र विभिन्न अब यो नियम उपनियम विनियम यो सबै धारा उपधाराहरू बाजिएको कोही कोही ठाउँमा अब क्लियर नभएको अवस्थामा चाहिँ यसलाई जस्तै अब कतिपय कुराहरू नेसनल पार्कसँग जोडिएको हुन्छ, वन मन्त्रालयसँग जोडिएको हुन्छ, यता आएर फेरि पर्यटन मन्त्रालयसँग, अब कहाँ त्यसको एउटा बाटो क्लियर नभएको अवस्थामा चाहिँ अब हामी यो टान जस्तो गरिमामय संस्था चाहिँ त्यो बाटो क्लियर गर्नको लागि नै हामी बाटोलाई फराकिलो बनाएर क्लियर वेमा लानको लागि चाहिँ अगाडि बढिरहेका छौँ अहिले।
टान निर्देशिका छ
त्यो छ हामीसँग सबै टानको
जुन चाहिँ राज्यले प्रत्यक्ष गाइडलाइन गरोस्।
त्यो राज्यको गाइडलाइनको एउटा पाटो भयो। अब हाम्रो टानको पनि गाइडलाइन अब यो कसरी जानुपर्छ भन्ने के
जस्तो मैले यहाँ तपाईँले समस्या जुन भन्नुभयो, स्थानीय तहमा वडै पछि उस्तै पर्दा गाउँपालिकै पछि नगरपालिकै पछि टुरिस्टहरूसँग भाँडा राख्ने पैसा लिने गर्न थाले, यो एउटा चरम विकृति छ।
पैसा उठ्नुहुन्छ। हजुर,
यो त राज्यले, प्रदेशले, सम्बन्धित केन्द्र सरकारले तोकेर यो क्षेत्रलाई यसो हो भनेर निर्देशन गर्नुपर्छ। त्यो सम्बन्धमा टानले राज्यको निर्देशिका हामीलाई चाहियो भनेर भनेको छ, मागेको छ।
त्यो राज्यको उच्च स्तरमा रहेर विभिन्न चरणमा कुराकानी त भइरहेको छ र एउटा कुरा चाहिँ सत्य के हो भने टानले भने जस्तो पनि भएको छैन र राज्यले पनि सम्बन्धित निकायले सुन्न पर्ने ठाउँबाट पनि सुनिएको छैन कुराहरू भनेपछि त्यो अलिकता ग्याप चाहिँ छ।
यसरी समीक्षा गरौँ। टानले सेप्टेम्बर 6 मा आफ्नो अर्को अधिवेशन तयार गर्दै गर्दा आजसम्मको 2 वर्षमा यो सङ्घीयतामा जाँदाको यो समस्या सल्भ गर्नलाई कुनै प्रयत्न नै गरेन भन्ने आएको छ नि त गुनासो।
यस्तो हो, जुन समस्या यावत समस्याहरू छन् त्यसलाई समस्या समाधानतर्फ पहलै नगरेको भन्ने चाहिँ म मान्दिनँ। पहल गरिएको हो तर पहलमा नि फरक परिरहेछ। अब यो कस्तो भने अलिकता परिणाम नआउनु एउटा दुःखद पाटो रह्यो, तर हामीले पहल गरेका हौँ र यो अलिकता नेतृत्व जुनसुकै सेक्टरमा पनि अलिकता नेतृत्वले चाहिँ अलिकता आफ्नो बोल्ड डिसिजन गरेर अगाडि बढ्न पर्ने त्यस्तो हुँदो रहेछ र अलिकता यसलाई टाइम दिएर फलोअपमा हामी कतै अलिक कमी कमजोरी हामी त्यहाँ चुकेका हौँ कि जस्तो चाहिँ हामीलाई भान भइरहेको छ।
परिणाम त आएन। यो 2 वर्षमा ठ्याक्कै टानको अवधि 24 महिना हुने गर्छ, क्यालेन्डर छ। टान हरेक वर्ष यसरी आफ्नो साधारण सभाबाट नयाँ नेतृत्व आउँछ र अर्को 24 महिनाको लागि नयाँ कार्यतालिका लिएर अगाडि बढ्छ र त्यसमा व्यवसायीको हित गर्छ, कुरा यही हो नि त।
हो, हजुर, ए
र नेपालको पर्यटन क्षेत्रमा योगदान दिन्छ, योगदान दिने एउटा महत्त्वपूर्ण एजेन्सी हो।
दिन्छ, हो,
र 2020 मा चाहिँ यति लाख पर्यटक भित्राउने अथवा 20 लाख पर्यटक भित्राउने भन्ने जुन राज्यको योजना छ, त्यो योजनामा पनि टान सरिक भएकै होला, त्यो अनुमान गरौँ।
छ भएकै छ।
जहाँसम्म नेतृत्वको कुरा गर्नुभयो, यो नेतृत्वलाई त बाहिरबाट समीक्षा गर्दा फेलर भन्ने खालको आरोप पनि छ नि।
अब यो फेलर र कसरी त्यसलाई जज गरियो भन्ने पाटो एउटा हो।
सक्सेस
अब हुन त अब यो हामीले जब 2 वर्ष यो को लागि यो हाम्रो एउटा टिम बन्यो, त्यो बन्दै गर्दाखेरि अलिकति ठुलो पनि छ यो टानको टिम। अभियसली भन्नुपर्दा यो ठुलो कार्य समिति एक जुरुक्क उठेर कुनै पनि काम गर्नको लागि चाहिँ एकरूपता भएर अगाडि बढेको खण्डमा यसले धेरै काम गर्न सकिन्थ्यो र गरिरहेका पनि छौँ हामीले, फेरि केही नगरेको भन्ने होइन। र यसमा चाहिँ नेतृत्वको कुरा गर्नुपर्दा चाहिँ मैले जुन अब मियो हुन्छ नि, मियो चाहिँ दह्रो हुन पर्ने रहेछ भन्ने त्यो मलाई भान भएको हुनाले चाहिँ मैले त्यो हजुरलाई यो कुरा गरेको। अब यति भन्दै गर्दाखेरि फेरि अब सबै नेतृत्वलाई जो जस्तै अब टानको अध्यक्ष चाहिँ मियो हुनुहुन्छ, उहाँलाई मात्रै दोष लगाएर हामी पन्छिनेवाला पनि छैनौँ, त्यो मिल्दैन। त्यो सबैको जिम्मेवारी छ। आफ्नो तर्फबाट आफ्नो प्रत्येक व्यक्तिले सबै सदस्य पदाधिकारीहरूले जिम्मेवारी वहन गरेर अगाडि बढेको खण्डमा त यो धेरै नै राम्रो हुन्थ्यो। तर अगाडि बढ्दै गर्दाखेरि कमी कमजोरीहरू भए।
मियोको सवालमा जहिले पनि टानको पुरै नेतृत्व चाहिँ प्रमुख प्रतिपक्षी जस्तो प्रतिपक्षीको भूमिकामा देखियो, लगभग यो समय चाहिँ वाद विवादमै बित्यो भन्ने खालको कुरा छ नि त।
होइन, जब हाम्रो 2 वर्ष कार्यकालमा टानको वार्षिक क्यालेन्डरमा भएका यावत कार्यहरू त कुनै पनि रोकिएन, स्मुथली अगाडि बढ्यो र त्यसबाहेक एक्स्ट्रा हामीले देखाउन लायकका एक्टिभिटिजहरू पनि हामीले गऱ्यौँ र हामीले यतिमा मात्रै अलिकति चित्त दुखाइ हो कि त्योभन्दा बढी गर्न सक्थ्यौँ भन्ने चाहिँ हाम्रो दिमागमा थियो, जुन कुरा त्यो गर्न सकेनौँ, गर्न सके भए राम्रो हुन्थ्यो।
जस्तो टानको आन्तरिक व्यवस्थापनकै कुरा गरौँ, जस्तो सिइओको नियुक्ति अनि त्यसको चाहिँ इफेक्टिभिटी, त्यसले दिने कार्य र त्यसको परिणामको कुरा गर्दा त कामको हिसाबले त आउटपुट कम आयो भनियो नि त।
यस्तो हो, अब यो हजुरले भन्नु खोज्नु भएको यो जुन टानको कर्मचारीको विषयको कुराहरू होलान् होइन, अब यो सिओ छनौटकादेखि लिएर अलिकति समस्या आयो त्यसमा पनि त्यही भएर भने मैले अब कतिपय चिजहरू चाहिँ जस्तै मेरो यो पहिलो कार्यकाल हो टानमा, अब हुन त अब अध्यक्ष उपाध्यक्षज्यूहरू त 2-3 कार्यकाल बिताइसक्नु भएको रहेछ, हुनुहुन्छ भने सबै अनुभवी। तर मैले पनि अब अहिले आएर चाहिँ यो टानलाई सबै तवरले बुझ्दाखेरि चाहिँ त्यहाँ समस्याहरू रहेछन् र जुन ढङ्गले टानमा काम गर्नुपर्ने थियो म आफैले पनि त्यसरी गर्न नपाएको अथवा थाहा नभएको, अन्जानमा कमी कमजोरीहरू हुन गएको त्यो चाहिँ मैले पाएँ र त्यसमै विषयमा सिओ एकाउन्टेन्ट यताउताका कुराहरू निस्के। त्यो समस्या जहाँ पनि हुन्छन् र त्यसलाई चाहिँ अलिकता हाम्रो ढङ्ग नपुगेको हुन्छ नि, काम गर्दाखेरि अब प्रक्रिया सबै 100मा 100% राइट हुन्छ भन्ने चाहिँ छैन जहाँ पनि, तर पनि हामी पनि त्यसमा चाहिँ अलिकता चुक्यौँ।
जस्तो नवराज दाहालको नेतृत्वमा आजभन्दा 2 वर्ष अगाडि तपाईँहरूले टानलाई यसरी फेर्छौँ भनेर एउटा योजना सहितको उम्मेदवारी दिँदाखेरि र आज ठ्याक्कै यो 2 वर्षमा अर्को नेतृत्व तयार गरेर हस्तान्तरण गर्ने ठाउँमा आउँदा त नवराज दाहालको नेतृत्व कति सक्सेस भन्ने कुरा त हुन्छ नि त।
त्यो हुन्छ, अभियसली हुन्छ। र उहाँको नेतृत्व कति सक्सेस हुँदै गर्दा र उहाँलाई हामीले तौलिँदै गर्दाखेरि हाम्रो पनि तौलमापन हुन्छ।
उहाँ आफै प्रतिपक्ष जस्तो देखिनुभयो अनि उहाँले भन्नुहुन्छ कहिलेकाहीँ म निर्वाचन सारिदिन्छु, यस्ता खालका पातला कुरा पनि मिडियामा आए।
त्यही नआउन पर्ने कुराहरू अब के कसरी अब फेरि कतिको व्यक्तिगत भनाइहरू के होलान् होइन, सबै अब सामूहिक निर्णय भएर चाहिँ त्यस्तो कुराहरू चाहिँ बाहिर आएको छ।
टानको आगामी नेतृत्वको बारेमा कुरा गरौँ। सेप्टेम्बर 6 मा टानले नयाँ नेतृत्व चयन गर्नेवाला छ।
हो।
त्यो नेतृत्व कस्तो हुन्छ, कुनै फिगर बाहिर छ?
अब यस्तो हो, हुन त बजारमा मार्केटमा विभिन्न कुराहरू छन्, प्रतिस्पर्धीहरू त्यहाँ पनि छन्। टानलाई म योभन्दा यो गर्छु, यसो बेटर बनाउँछु, जुन अहिले टान यो अवस्थामा छ योभन्दा माथि लैजानको लागि के के गर्न सकिन्छ भनेर आइरहेका छन्। अब यसमा एउटा फिगर भन्न चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब यो टान चाहिँ जस्तै अब यहाँ 20औँ 40औँ वर्ष बिताएका व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। र अब अहिले समय र परिस्थितिको माग भनौँ, अब विश्व बजार कसरी अगाडि बढिरहेको छ भने त्यसलाई बुझेर अलिकता अनुभव बटुलेर आएका युवा प्रखर व्यक्तित्वहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो समग्र यो टानलाई लिड गर्नको लागि चाहिँ। अब मलाई चाहिँ अब यो इन्डस्ट्रीमा
अब आउने टानको नेतृत्वमा युवा नेतृत्व आउँछ, तपाईँ दाबी दिन सक्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्छ र आउनुपर्छ, किनभने अब यो टान सधैँ यसरी रहिरहेर यसको अस्तित्वै अलिकता पछि गएर धरापमा पर्ने हो कि भनिरहेको अवस्थामा चाहिँ अलिकति युवा जोस र जाँच व्यक्तिले युवा त यो आफ्नो ठाउँमा भयो र सोच पनि यो युवा जुन शक्ति इनर्जी लिएर आउनुहुन्छ उहाँले चाहिँ यो केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई यो टान।
आउने नेतृत्वमा टानको वर्तमान कार्य समितिबाट पनि नेतृत्व दाबी हुन्छ?
हुन्छ, यो हुन नपाउने भन्ने छैन होइन, विधानमै नभएको हुनाले चाहिँ यो हाम्रो जुन अहिलेको कार्य समिति छ त्यसबाट केही साथीहरू मैले इन्ट्रेस्टेड देखेको छु यो नेतृत्वमा।
तपाईँ आफ्नै उम्मेदवारीको बारेमा केही छ?
त्यो सबै प्रक्रिया बुझेर अब चाहिँ ममा पनि एउटा के स्ट्रङली एउटा बल पलाएको हो भने यो टानलाई चाहिँ लिड गर्न चाहिँ म जतिको मान्छे पनि चाहिँदो रहेछ भन्ने चाहिँ म आफैलाई फिल चाहिँ भएको हो। जस्तै म आफैले म पाएँ भन्न त नमिल्ने अवस्थामा अब दाबी गर्छ।
कोषाध्यक्षले अध्यक्षको दाबी गर्नुहुन्छ।
त्यो मलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि म के सन्देश दिन चाहन्छु भने समग्र पर्यटन व्यवसायीहरू हुनुहुन्छ, अब यो इन्डस्ट्रीलाई चाहिँ यही अवस्थामा रहिरहन सक्दैन, यसले चाहिँ फड्को मार्ने यावत चिजहरू थाहा भयो मलाई पनि। अब मैले चाहिँ अब आफ्नो एउटा भिजन बनाएको छु, जस्तै हाम्रो 2 वर्षको कार्यकाल हुन्छ, 2 वर्षमा महिनाको एउटा काम जुन वार्षिक क्यालेन्डरमा पर्ने त त्यो यथावत भइहाल्यो, त्योभन्दा छुट्टै यो पर्यटन इन्डस्ट्रीलाई कसरी उचाइमा पुर्याउन सकिन्छ र यहाँ भएका यावत समस्या समाधान गर्नको लागि चाहिँ मैले त्यो सूत्रहरू कलेक्ट गरेको छु। र 24 महिनामा 24 काम, त्यो चाहिँ यो व्यवसायी र मजदुरहरूको हक हितको लागि भनेर मैले एउटा लिस्ट तयार गरेको छु। आफू लिडरसिपमा बसेर गर्नु र लिडरसिपको अन्डरमा बसेर गर्नुमा व्यापक फरक छ। र टानलाई पनि अब यो अझै योभन्दा बढी योगदान दिएर आफ्नो सहयोग दिएर यो इन्डस्ट्री राम्रो हुन्छ भने त्यसमा चाहिँ सबै यो आबद्ध गराएर चाहिँ एउटा ठाउँ बिन्दुमा, चरम बिन्दुमा लगेर चाहिँ यसलाई स्थापना गर्न सक्छु भन्ने दृढ सङ्कल्पका साथ चाहिँ म यो अब नेपालको समग्र पर्यटन व्यवसाय राम्रो छ, सुरक्षित छ र सकारात्मक सन्देश फैलाइदिनु हुन सबैजनालाई चाहिँ हार्दिक अनुरोध गर्दछु।